दार्जीलिङलाई सफा, सुन्दर र व्यवस्थित बनाउने सोच लिएर मैदानमा उत्रिएको दार्जीलिङ नगरपालिकाले नगरपालिका क्षेत्रको नालाहरूमाथि गरिएको अवैध दखलीलाई हटाउने कार्य डोजर चलाएर गर्दै आइरहेको छ। सोही अभियानलाई जारी राख्दै आज बिहानदेखि नगरपालिकाले दार्जीलिङको जज बजारको नालामाथि आरसीसी गरी अवैध तरिकाले बनाएको सबै ढब्बुहरू डोजर चलाएर भत्काइयो। यस अवसरमा नगरपालिका अध्यक्ष दिपेन ठकुरी लगायत अरू नगर पार्षदहरूको पनि उपस्थिति रहेको थियो। मिडियासित कुराकानी गर्दै दार्जीलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरीले भने, दार्जीलिङलाई राम्रो र सुन्दर बनाउन नगरपालिकाले राखेका थियौँ। सोही अभियानलाई निरन्तरता दिँदै काम गरिरहेका छौँ। राम्रो दार्जीलिङ र भविष्यको लागि नालाहरूमाथि दखली गरी बनाइएको अवैध ढब्बुहरू हटाउने काम गरिरहेका छौँ। नालामाथि आरसीसीहरू ढब्बु बनाएको कारण नालाहरू बुच्चिरहेको छ। त्यसै कारण आज यो भत्काएर अभियान चलाएको हो। अझै यस्तो कार्यहरू गर्नुपर्ने दार्जीलिङमा अझ धेरै छ। कहाँ कहाँ गर्नुपर्छ हेर्दै जान्छौँ र गर्दै जानेछौँ भनी दिपेन ठकुरीले बताएका छन् भने उनले अरू ठाउँमा पनि नोटिस पठाएर सम्झाएर यस्ता अवैध दखली हटाउने कार्य गर्ने जानकारी दिएका छन्।
कति बजी कहाँसम्म गर्नुहुन्छ तपाईँ?
आजको कार्यक्रम भन्दा अगाडि सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु र यो दार्जीलिङ क्लिन दार्जीलिङ बेटर दार्जीलिङको एउटा जुन चाहिँ हामीले बाचा राखेको थियौँ त्यसलाई नै अगाडि र निरन्तरता दिँदै हामीले यो काम गरिरहेको छौँ र जति पनि इन्क्लोज नालाहरू छ तिनीहरूलाई हामी अब यसरी नै हटाउने कार्यक्रममा हामी लागि परेको छौँ र यो सबै बेटर दार्जीलिङको लागि हो र फ्युचरको लागि हो। आज अब अहिले जुन चाहिँ जज बजारमा भइरहेको कार्यक्रम चाहिँ जज बजारकै यो जतिसम्म एन्डसम्म छ त्यहाँसम्म नै यो आज काम हुनेछ।
यो जजबजार माथिपट्टि पनि माथिल्लो बाटोमा छौँ अहिले नि, त्यसरी तल्लो बाटोमा पनि त्यस्तै अवस्था हामीले देखिरहेको छौँ। त्यो बारे के छ तपाईँ?
अब विशेष के छ भने हामीले जुन चाहिँ नालीहरूलाई इन्क्लोज गरेको छौँ, अहिले तपाईँहरूले देख्नु हुँदैछ यहाँनिर तपाईँको 10 इन्चीसम्मको आरसिसी जस्तो एउटा हालेर नालीलाई इन्क्लोज गरेर ब्लक बनाइरहेको छ र अब यस्तोहरू देख्दा त साह्रै दुःख लाग्दो रहेछ है। र यसरी नै अब हामी क्लियर गर्दै जान्छौँ र यस्तोहरू धेरै छ दार्जीलिङमा अब गर्नुपर्ने।
यो तल्लो बाटोमा पनि यस्तै अवस्था छ, त्यो बारे
एकदम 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 यसरी नै अब निरन्तरता हामी दिँदै जान्छौँ, हामी हेर्दै जान्छौँ, इन्भेस्टिगेट गर्दै जान्छौँ, कहाँ कहाँ गर्नुपर्छ इन्सपेक्सन गर्दै जान्छौँ, त्यहाँ फेरि स्टार्ट गर्छौँ।
तपाईँले कता कता गर्नुपर्ने लिस्ट आउट गर्नुभएको छ?
त्यो हामीले लिस्ट आउट गर्नु चाहिँ गरेको छ, तर अहिले हामी तपाईँहरूलाई डिस्क्लोज गर्दैनौँ। जब हामी नोटिसहरू सर्भ गर्छौँ, नोटिसहरू सर्भ गरेपछि उहाँहरूलाई सबैलाई जनाएपछि त्यहाँबाट खालि हामी गर्छौँ।
उहाँहरूले कस्तो प्रकारको तपाईँहरूले यसको फिडब्याक पाउनु हुँदैछ नि, दोकानीहरूबाट सरले गर्नुभएको छ कस्तो प्रकारको?
होइन, उहाँहरूले निकै एकदमै सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको पनि चाहना थियो कि दार्जीलिङ राम्रो होस्, बेटर होस् र उहाँहरूले एकदम सहयोग गर्नुभएको छ। यो जति पनि यो इन्क्लोज जग्गाहरू छ उहाँहरूले छोड्नु चाहनु हुँदैछ र चाहेको पनि छ। र फेरि पनि भन्न चाहन्छु, धेरैवटा दोकानपात पनि छ नालीको माथिहरू बनेको, अब उहाँहरूलाई पनि म रिक्वेस्ट गर्छु तपाईँहरू पनि रेडी बस्दै गर्नुहोस्। अब त्योहरू पनि हामी हटाएर बेटर दार्जीलिङको प्रति हामी लागि पर्नुपर्छ।
अझ एउटा योभन्दा अलग्गै एउटा छुट्टै क्वेसन छ तपाईँलाई नि, नगरपालिकाले टुरिस्टमाथि फेरि ट्याक्स लिने भन्ने जुन चाहिँ हामीले सुनेको छौँ, के छ त्यो?
हजुर, होइन, यो टुरिस्ट माथि ट्याक्स भन्दैन, कलेक्सन अफ रेभिन्यू भन्छ र यसलाई टुरिस्ट ट्याक्स पनि होइन।
तपाईँहरूले बन्द गर्नुभएको थियो नि।
यो तपाईँको एउटा फी, एउटा कन्जर्भेन्सीको लगायत टुरिस्टलाई अलिकति हाम्रो सोच चार्ज हो। त्यो कुनै त्यो ट्याक्स भन्ने कुरो र यसलाई ठुलो इस्यु बनाउने काम हामीले गर्नु हुँदैन। यो नगरपालिकाको हितको लागि हो र त्यो कलेक्टेड जति पनि अमाउन्ट हुन्छ त्यो अमाउन्टले हामीले एउटा गरिब दुखीको घरमा हामीले के काम गर्नु सक्छौँ, किनभने नगरपालिकाको ओन फन्डमा आउँछ र त्यो ओन फन्डले हामीले धेरै काम गर्नु सक्छौँ भन्ने हेतुले हामीले यो स्टार्ट गर्नु भन्दाखेरि पनि यो स्टार्ट भइसकेको थियो र के कारणले गर्दाखेरि यसलाई हामीले थातीमा राख्नु परेको थियो र फेरि हामी यसलाई स्टार्ट गर्दैछौँ। But this is not a tourist tax, यो एउटा फी हामीले उहाँहरूलाई चार्ज गरेको कन्जर्भेन्सी। किनभने हेर्नुहोस्, यत्रो मैला गरेर जान्छ, बल्कमा मैला निकाल्छ। यो सफा गर्नको निम्ति हामीले पनि कन्जर्भेन्सीमा धेरैजनालाई के अरे तपाईँको इम्प्लोइ गर्नुपर्छ, उहाँलाई काम दिनुपर्छ। त्यो काम दिएपछि उहाँको स्यालेरी दिनुपर्छ। त्यो हामी ओन गभर्निङ बडी हुनाले उहाँहरूको स्यालेरी हामीले निकाल्नुपर्छ। अब त्यसमा हामीले एउटा फी चार्ज गरेर यो हामीले एउटा फेसिलिटेट गर्नुको निम्ति टुरिस्टलाई अलिकति फी लिनमा कुनै पनि गल्ती छैन जस्तो मलाई लाग्छ।
कहिलेदेखि चाहिँ सुरु गर्नुहुन्छ?
हामीले हेर्दैछौँ कुन महिनादेखि स्टार्ट गर्नुपर्ने, मिलाएर हामी गर्छौँ।
दिपेन, जुन चाहिँ यो अहिले नालीहरूको काम भइराखेको छ है, यो तोड्ने तपाईँले यो जुन चाहिँ इलिगल घरहरू जुन चाहिँ बाटोमा अगाडि ल्याएर प्यारापेटहरूमा ल्याएर बनाएको छ नि, त्योहरू पनि के कति दोकानहरू
अब हेर्नुहोस्, नाला हाम्रो हो, प्याराप्याट हाइवेमा भएको हाइवेको, बुझ्नु होइन? अब हाइवेको लेभलमा उहाँहरूले के गर्छ हामी भन्नु सक्दैन, तर जति पनि म्युनिसिपालिटी एरियामा पर्छ, हाम्रो जुरिस्डिक्सनमा पर्छ, हामी काम गर्नेछौँ।
क्यानल तारहरू हटाउने काम गरिरहेको छ, चौकबजारमा पनि देखिरहेको छौँ नि, के चौकबजारमा त्यो काम गर्नुहुन्छ तपाईँले तारहरू?
अहिले हतार गर्नु हुँदैन, बिस्तारै बिस्तारै काम हुँदैछ। अहिले हामी चौरस्ता नेहरू रोडहरू सबै क्लियर भएर तपाईँहरूले हेर्नु पनि हुँदैछ, निकै नै सजिएको छ। त्यसरी नै बिस्तारै बिस्तारै हामी बजार पस्दैछ, बजारमा पनि क्लियर गर्दै क्लियर गर्दै जानेछ। र यो चाहिँ तपाईँको coordination, collaboration with internet service provider र म्युनिसिपालिटी दुइटामै एउटा कोलाबोरेसनमा यो काम गरिँदैछ। अब यो हामी चाहिँ काट्नुपट्टि लागेको थियौँ, तर उहाँहरू आएर रिक्वेस्ट गर्यो कि हामी तपाईँहरूसँग मिलेर काम गर्छौँ, त्यही कारण मिलेर काम गर्दैछौँ र बिस्तारै बिस्तारै यो पनि अब सेटल हुँदै जान्छ।
Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
Can you believe this? के तपाईलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।